डिस्का ओपन 2026का लागि आर्थिक सङ्कलन गर्न आइतबार साँझ पेन्सिल्भेनियाको ह्यारिसबर्गमा आयोजित कार्यक्रममा 7,000 अमेरिकी डलरभन्दा बढी रकम सङ्कलन भएको छ। ड्रुक इन्टरनेसनल सितोर्यो कराते do association डिस्काको आयोजनामा जुन 27 तारिक ह्यारिसबर्गमा डिस्का ओपन हुँदैछ। नेपाली भाषी भुटानी समुदायमा सामुदायिक कराते अवधारणामा सन् 2016मा डिस्का स्थापना भएको हो। नेपाल स्थित शरणार्थी शिविरमा पहिलो कराते स्कुल स्थापना गरी झन्डै 2 दशक निशुल्क कराते सिकाएका रण राई डिस्काको प्रमुख प्रशिक्षक छन्।
यो किन हामीले यो कार्यक्रम राख्यौँ भन्दाखेरि हामी एभ्री इयर डिस्का ओपन च्याम्पियनसिप टुर्नामेन्ट हामी गरिरहेको छौँ। त्यसको लागि हामीलाई के भइरहेको छ भने डोनेसन सबैलाई त्यो थाहा भएको कुरा हो। डोनेसन हामीले बिना हामीले यो ओपन च्याम्पियनसिप गर्नु निकै गाह्रै पर्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक बिजनेस ओनर्सहरूकोमा जहिल्यै जाँदाखेरि अलिकति उहाँहरूलाई पनि गाह्रो हुन्छ, किनभने विभिन्न आफ्नो आफ्नो एउटा कार्यक्रमहरू लिएर गइरहेको हुन्छ, त्यसमा उहाँहरूलाई पनि गाह्रो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि हामीले त्योभन्दा पनि एउटा सानो सानो कम्ती कम्ती भए पनि एउटा यसरी नै एउटा कार्यक्रम गरौँ, यसो भेटघाट पनि हुने र एउटा धेरै एउटा भेटघाट, एउटा रमाइलो र त्यसमा केही सानो सानो सहयोग एक आपसमा हुन्छ भन्ने हिसाबले हामी प्यारेन्ट्स प्लस हामी सबै यहाँ जति पनि हामी यहाँ सेन्सेहरू छौँ, हामीले यो सानो कार्यक्रम गरेका छौँ र यो सबै श्रेय, यो सबै कुरो हाम्रो प्यारेन्ट्सहरूलाई जान्छ। यो डिस्का भनेको यो हाम्रो कराते खेल्नेको मात्रै होइन, यसरी सम्झिनुहोस् कि यो तपाईँहरूको पनि एउटा पार्ट अफ तपाईँहरू पनि हुनुहुन्छ। यो चाहिँ हाम्रो एउटा बुद्धिस्ट लेगेसी र बुद्धिस्ट हाम्रो कम्युनिटीको एउटा हाम्रो एउटा हिस्सा हो भनेर तपाईँले त्यसरी सम्झेर चाहिँ त्यसरी नै सहयोग सधैँ नै गरिदिनुहुन्छ भन्ने आशा गर्दै।
डिस्काले सन् 2024देखि डिस्का ओपन सुरु गरेको हो। ह्यारिसबर्गमा रहेको डिस्काको प्रमुख डोजोमा आइतबार आयोजित आर्थिक सङ्कलन कार्यक्रम कराते खेलाडीको मादल र बाँसुरी वादनबाट सुरु भएको थियो। त्यसपछि कराते खेलाडीहरूले नै नेपाली कला र संस्कृति झल्काउने मौलिक नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा भुटनिज कम्युनिटी अफ ह्यारिसबर्ग बीसीएचका पूर्व अध्यक्ष टेक गुरुङले डिस्काले गर्दै आएको कामको प्रशंसा गरेका थिए।
साँच्चै नै हाम्रो नानीहरूले वाद्यवादनदेखि लगेर मार्सल आर्टदेखि लगेर अनि धेरै बौद्धिक कुराहरूको विकास हुने कुराहरू चाहिँ यस डिक्सा सेन्टरमा रहेको भन्ने कुराहरू जानकारी पाएँ। यो साँच्चै नै विशेष ठाउँ स्थानमै रहेछ भन्ने कुराहरू चाहिँ प्रश्न पनि भयो। यो एउटा it's kind of institute हो। त्यसले गर्दाखेरि यसलाई हामी त्यत्तिकै महत्त्व मान्छौँ र भन्दै गर्दाखेरि यस डिक्साका प्रमुख प्रोपराइटर नै भनौँ, मेरै सहकर्मी साथी आरबी राईज्यू, त्यो दिनदेखि आजसम्मको निरन्तर यात्रा उहाँले क्यारी अन गर्नुभएको छ। कहिले पनि नगल्नुहुने साथीलाई विशेष गरेर यो जुन आफूले क्यारी अन गर्दै गरेको जुन काम कर्तव्यलाई निरन्तरताको अग्रिम शुभकामना दिन चाहन्छु। यो लगभग लगभग 36-37 वर्ष, लगभग झन्डै 40 वर्षको लग्ती लाग्छ मलाई जहाँसम्म लाग्दाखेरि उहाँको यो यात्रा।
कार्यक्रममा अभिभावकको तर्फबाट रात्रि भोजको समेत आयोजना गरिएको थियो। कार्यक्रममा गायक गणेश गुरुङले समेत प्रस्तुति दिएका थिए।